मेरो दाइको दवातराको के छै खबर गाउँ घरमा।
यो छै दावा तर गावा गरामा कबुनी कामा रहेछ हाम्रो हेर गावा गरामा भोलो दाको सालरमा रहेछ।
बाहरी सेरै दवानु बेलुकैदेखि म आयो किन ढिलो आउनु भयो।
तपाईँले सहयोग गरिदिनु न, एक्लै हुनुभयोमा कि उहाँ दाइले गर्नुहुन्छ?
बेलुकैदेखि म आयो किन भो ढिलो गरानु भयो सुनै सारा दावादारा बहर सेरो दावाने थियो बेलुकै ठुली आउने थियो सरसरमा गए सरदामा घर बेबारले गरदामा।
बारले गरदामा भएछ ढिलो ठिकैछ हाम्रो ही पाहुना तिला पुङ्गामा उहिले पहिलै जुगादेखि भ्याङ्गाटेश्वरी बिसानो छ, भ्याङ्गाटेश्वरी बिसानो छ। आएर दर्शन गरेर वरदान मागई वनदेखि मागेको वरदान पुगिन छ, पुग्दै रहेछ थाहा पायो। माया त लाउने दवातरी यस्तै त रहेछ भनेर भर्खर मैले चल पायो।
भर्खर मैले चला पायो कर्णामा भयासी तपाईँले हजुर दोषती तपाईँले हजुर दोषती तपाईँले किन भो बोल्यो ये पेरा किन भो भन्यो ये पेरा लौलै दा माया बनेर लौलै दा पिरती बनेर सालामा धुलो मोलाना सालामा धुलो मोलाना खाताला दोषती बिसिना दाइदाया मारी खाबोना।
हाम्रो सिना दुलिया डाडामा, हाम्रो सिना दुलिया डाडामा
फेरि यता फर्किनुहुन्छ तपाईँ, यसै फर्किनु हो।
पहिला उहिले जुगादेखि गढी त डाँडै सरखराको सिन्धुली बजार जनताको
यहाँ भाउजूले गाउँथ्यो, साह्रै खतरा गाउनु भएन।
माया त लाउने मन रहेछ नलिनुसँग खान त
साइलामा बाना धन छोएन हलामा पुरगो तोरेदा यो आमाको छोरेदा
कहाँ माथि पुगेर भयो भने त के गरेर भयो भइरहेन, त्यहाँ पुगेर फरक जानुपर्छ हो।
यो आमाको छोरेदा चौतारीमा बार छैन
उता नहेर्ने
के पञ्चे बाजा खै खैजडी भजन,
कसैको नारायण डर छैन
हेर्न कि त।
खैजडी भजन रेकर्ड गर्नु परिगयो नि त।
कसैको नारायण डर छैन। यो फगिरो मायालाई
पारी नजाने मात्रै गर्नु
यो भुसरो मायालाई बक्रामारीमा दाना जोशी यो आमाको छोरीको यो सानो माया लाउनुलाई देख्दा माथि यो मन खुसी।
एकदम थियो मन खुसी
त्यो ब्यागमा अड्डा खाइ यहाँ सामान।
ओ बही त हाम्रो नेपालमा काठमाडौँ दुबई सहरमा लेनाइ त गुरु छैयार बोडामा लेनाइ त गुरु छैयार बोडामा
परेको नि।
माने
हेरौँ भनेर देखाने बिचा।
हेर लेनाइ त गुरु छैयार बोडामा
ए यहाँ बजारमा हो क्या? यहाँ पत्रकार आउनु भएर हाम्रो पुरै
चौकी बसेर
आऊ छिटो खुरुक्क ल आइहाल्नु ल।
आडेमा तरले घेरेर
असल सुननु
त्यो जिउ मेरो भइसक्यो,
सुन्यो,
यो जिउ तमरो भइसक्यो,
आउनु न आउनु।
दिनको मायाले झेलेर
ए पत्रकार आउनु भएको छ यहाँ, छिटो आइहाल्नु न।
दिनको मायाले झेलेर
ल आइहाल्नु, झ्याउरे भाकामा पुरै हो तिमी र म त अब के गर्नु, आउनु
जिउ मेरो भइसक्यो,
आउनु है।
यो जिउ ज्यानको भइसक्यो।
लाछ
बकरीमा दाना जोशी
भाषा भयो नि एक भाषा
दोखी सानाको म छोरी झन्झन मेरो मन खुसी,
अस्ति अहिले भागिसकेको बाँकी छ,
झन्झन मेरो मन खुसी।
मेरोमा आएकै छैन। हिरो पनि हुनु पर्यो, नाच्नलाई हिरो पनि हुनु पर्यो
पहाडी सेरो
मेरो माने पनि बिचरा कहाँ भाग्यो भन्छ हेरेपछि
लाउनु माया लागो थियो मोहरीलाई गानेदा ज्यानज्यूले त्यसो बानेदा
होइन। ए नाच्ने पनि हिरो हुन्छ नि हौ। ए मलाई
ज्यानज्यूले त्यसो बानेदा डोमा देशमा जाँदा ठाउँ ठाउँ देवी देउराली देउरालीलाई पादती भो देउरालीलाई पादती छ लहे बो काना जादती छ।
कान छै जाति छ उभै त नेपालमा जाँदा काठमाडौँ दुबई सहरमा नारायण तर गई गौर मारो एउटा मन चिर भएको तामाङ बसती भएको माबार बनले छेकेको माबार बनले छेकेको बुढेस काल कोही उमेरमा कति त राम्रो तरी पहिल्यै बाबीले लेखेको
पहिले बाबीले लेखेको कुसुमको शिलासँगले चाम होताला काना छ हो जाता, होताला काना छ हो जाता,
फेरि नौराइको
ताम सानोले तामान्यानो।
अब यो तामाङ भाषाको राम्रो गाना गाइदिनु भयो। सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वार्ड नम्बर 8 जुके लप्सेबाट प्रतिनिधित्व गर्नुहुन्छ। यति राम्रो गाना गाइदिएर आफ्नो भाषा संस्कृतिको संरक्षणको लागि अब पछिल्लो पुस्ताले चाहिँ आफ्नो भाषा संस्कृति बिर्सिँदै गएका छन्। तपाईँहरूले यसरी गाएर जगेर्ना गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र यो चाहिँ हाम्रो एभरेस्ट पोस्ट एचडीमा प्रकाशित हुन्छ युट्युब च्यानलबाट। यो तामाङ सेलोको प्रमुख गायककार हुनुहुन्छ, हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो ऐता तामाङ।
ऐता बहादुर तामाङ।
हजुर।
तपाईँको घर चाहिँ जुके लप्से?
मेरो रखल डाँडा, जुके रखल डाँडा।
रखल डाँडा, रखल डाँडा। हजुरहरूको?
हाम्रो गुराँसे हो।
गुराँसे हो। हजुरको शुभ नाम?
आफ्नो नाम के छ भन न। मोतीमाया।
हो, मोती माया। यदि तपाईँहरूलाई पनि तामाङ सेलो सुन्न मन लाग्यो भने, यदि तपाईँहरूलाई हेर्न मन लाग्यो भने यहाँहरूलाई सम्पर्क गरेर सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वार्ड नम्बर 8 रखल डाँडा र माथि जुकेबाट चाहिँ तपाईँहरूले स्वरका धनी रूपमा गायककारहरूलाई पाउन सक्नुहुन्छ। हवस् त, धन्यवाद, हेर्दै गर्नु।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद।